जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 24 अध्याय। यहूदाका राजा यहोयाकीम। यहोयाकीमको राज्यकालमा बेबिलोनका राजा नबूकदनेस्सरले देशलाई आक्रमण गरे र 3 वर्षसम्म यहोयाकीम उनका अधीनमा रहे। तर 3 वर्षपछि तिनले आफ्नो मन बदलेर नबूकदनेस्सरको विरोधमा विद्रोह गरे। परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, आरामी, मोआबी र अम्मोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा अगमवाणी गरे अनुसार यहूदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो। मनश्शेले गरेका पापहरू र तिनले गरेका सबै काम अनि तिनले निर्दोषी रगत बगाएको कारणले तिनीहरूलाई आफ्नो सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पूरा हुन निश्चय नै परमप्रभुको आज्ञा अनुसार यी सबै यहूदामाथि हुन आए। किनकि मनश्शेले निर्दोषी रगतले यरूशलेमलाई भरिदिएका थिए र परमप्रभुले क्षमा गर्न चाहनु भएन। यहोयाकीमको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोयाकीम आफ्ना पितृहरूसित सुते र तिनीपछि तिनका छोरा यहोयाकीन राजा भए। मिश्र देशका राजा उनको आफ्नै देश छोडेर फेरि आएनन्, किनकि बेबिलोनका राजाले मिश्रको खोलादेखि लिएर युफ्रेटिस नदीसम्म उनका सबै इलाकाहरू उनीबाट लिएका थिए। यहूदाको राजा यहोयाकीन। जब यहोयाकीन राजा भए तब तिनी 18 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ एल्नातानकी छोरी नहुस्ता थियो। तिनी यरूशलेमकी थिइन्। आफ्ना पिताले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। त्यसबेला बेबिलोनका राजा नबूकदनेस्सरका अधिकृतहरू यरूशलेमतिर बढेर त्यस सहरलाई घेरा हाले अनि आफ्ना अधिकृतहरूले त्यसलाई घेरा हालिरहेको बेलामा नबूकदनेस्सर स्वयं सहरमा आइपुगे। यहूदाका राजा यहोयाकीन, तिनकी आमा, तिनका टहलुवाहरू, तिनका भारदारहरू र तिनका अधिकृतहरू सबैले आफू आफूलाई उनको हातमा सुम्पिदिए। बेबिलोनका राजाले आफ्नो शासनको 8औं वर्षमा यहोयाकीनलाई कैद गरे। परमप्रभुले घोषणा गर्नुभए झैँ परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूका सबै थोकहरू उनले हटाए र परमप्रभुका मन्दिरको निम्ति इस्राएलका राजा सोलोमनले बनाएका सुनका सबै सामानहरू लगे। उनले जम्मै यरूशलेमलाई निर्वासनमा लगे। जम्मै अधिकृतहरू र योद्धाहरू र सबै कारीगरहरू र कलाकारहरूलाई सबै जम्मा 10,000 जनालाई कैद गरेर लगे। केवल साह्रै कङ्गालीहरूलाई मात्र उनले छाडे। नबूकदनेस्सरले यहोयाकीनलाई कैद गरेर बेबिलोनमा लगे। उनले यरूशलेमबाट राजमाता, तिनका पत्नीहरू, तिनका अधिकारीहरू र देशका अग्रगण्य मानिसहरूलाई यरूशलेमबाट बेबिलोनमा लगे। बेबिलोनका राजाले 7,000 बलिया र लडाईँको निम्ति सुयोग्य योद्धाहरू र 1,000 कारीगर र कलाकारलाई पनि बेबिलोनमा निर्वासन गरेर लगे। उनले यहोयाकीनका मतन्याहलाई तिनको सट्टामा राजा तुल्याए र तिनको नाउँ सिदकिया राखे। यहूदाका राजा सिदकिया। जब सिदकिया राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले यहोयाकीमले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमप्रभुको क्रोधले गर्दा यी सबै यरूशलेम र यहूदालाई हुन आए। आखिरमा उहाँले तिनीहरूलाई आफ्नो दृष्टिबाट निकालिदिनुभयो। तब सिदकिया बेबिलोनका राजाको विरुद्धमा बागी भए। दोस्रो राजा 25 अध्याय। यरूशलेमको पतन। यसैले सिदकियाका शासनकालको 9 वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबूकदनेस्सर आफ्नो सबै सेनाको साथ यरूशलेमको विरुद्धमा अघि बढे र त्यसको वरिपरि घेरा मचान खडा गरे।
सिदकिय्याह राजाको 11औं वर्षसम्म सहर घेराभित्र रह्यो। चौथो महिनाको 9 दिनमा सहरमा यति चर्को अनिकाल पर्यो कि मानिसहरू केही खानेकुरा थिएन। त्यही बेला सहरको पर्खाल भत्काएर बेबिलोनीहरूले सहरलाई घेरामा राखेकैमा सारा सेना राजाको बगैँचानेरका दुई पर्खालका बीचको ढोकाबाट राति भागे। तिनीहरू आराबातिर भागे, तर बेबिलोनी सेनाले राजालाई खेदे र तिनलाई एरियोको मैदानमा फेला पारे। तिनका सबै सिपाहीहरू तिनीबाट अलग भएर तितरबितर भए अनि तिनी पक्राउ परे। तिनी रिब्लामा बेबिलोनका राजा कहाँ ल्याइए, जहाँ तिनलाई सजायको फैसला भयो। उनीहरूले सिदकियाका छोराहरूलाई तिनकै नजरको सामुन्ने मारे। त्यसपछि उनीहरूले आँखा फुटाइदिए र तिनलाई काँसाको साङ्लाले बाँधेर बेबिलोनमा लगे। बेबिलोनका राजा नबूकदनेसरको 19औं वर्षको 5औं महिनाको 7औं दिनमा राजकीय अङ्गरक्षकहरूका सेनापति नबूजरदान बेबिलोनका राजाका एक अधिकारी यरूशलेममा आए। उनले परमप्रभुको मन्दिर र राजमहल र सहरका सबै घरहरूमा आगो लगाइदिए। सबै मुख्य मुख्य भवनहरूलाई उनले जलाइदिए। राजकीय अङ्गरक्षकहरूका सेनापतिको नेतृत्व मुनि सारा बेबिलोनी सेनाले यरूशलेमको वरिपरिका पर्खाल भत्काइदिए। सेनापति नबूजरदानले सहरमा बाँकी भएकाहरू र बाँकी रहेका अरू मानिसहरूलाई र बेबिलोनका राजा कहाँ गएकाहरूलाई निर्वासनमा लगे। तर ती सेनापतिले दाखबारी र खेतको काम गर्नका निम्ति अति दरिद्र मानिसहरूमा केही जनालाई त्यहाँ छोडे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाका विशाल खुड्कुलो ढाले र काँसा चाहिँ बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाहरू, चिम्टाहरू, कचौराहरू र मन्दिरको सेवामा प्रयोग गरिने काँसाका सबै सरसामानहरू लगे। राजकीय अङ्गरक्षकका सेनापतिले धुपौराहरू र छर्कने बाटाहरू कञ्चन, सुन र चाँदीले बनाएका जति सबै लगे। सोलोमनले परमप्रभुका मन्दिरको निम्ति बनाइएका दुईवटा स्तम्भहरू, विशाल खुड्कुलो र गुड्ने आधारहरूको काँसो जोख्न नसक्ने थियो। प्रत्येक स्तम्भ 18 हात अग्लो थियो। एउटा स्तम्भमाथिको स्तम्भ शिर 3 हात अग्लो थियो र काँसाको जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ त्यसको जाली समेत ठिक त्यही किसिमको थियो। अङ्गरक्षकहरूका सेनापतिले मुख्य पुजारी सरायाह र दोस्रो दर्जाका पुजारी सपन्याहलाई र 3 जना ढोकेहरूलाई पनि कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमध्ये उनले योद्धाहरूका प्रमुख अधिकृत र 5 जना राजकीय सल्लाहकारहरूलाई लगे। उनले देशका मानिसहरूलाई सेनामा भर्ना गर्न मुख्य अधिकृत सचिव र सहरमा फेला पारेका तिनका 60 जना मानिसहरूलाई पनि लगे। अङ्गरक्षकका सेनापति नबूजरदानले रिब्लामा बेबिलोनका राजा कहाँ तिनीहरू सबैलाई ल्याए। त्यहाँ हमातका देशको रिब्लामा बेबिलोनका राजाले तिनीहरूलाई मार्न लगाए। यसरी यहूदा आफ्नो देशबाट कैद गरियो। बेबिलोनका राजा नबूकदनेसरले सापानका नाति अहीकामका छोरा गदल्याहलाई यहूदामा आफूले छोडेका मानिसहरूमाथि नियुक्त गरे। जब सेनाका सबै अधिकृतहरू र तिनीहरूका मानिसहरूले बेबिलोनका राजाले गदल्याहलाई राज्यपाल नियुक्त गरेका कुरा सुने, तब तिनीहरू मिस्पामा गदल्याह कहाँ आए। नतन्याहका छोरा इस्माएल, कारेहका छोरा योहानान, नतोपाती तन्हुमेतका छोरा सराया र माकातीका छोरा याजन्याह र तिनीहरूका मानिसहरू। गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूलाई शपथ खाएर आश्वासन दिए र तिनले भने, बेबिलोनी अधिकारीहरूसँग नडराओ, देशमा बसोबास गर र बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। तर सातौं महिनामा एलिसामाका नाति नतन्याहका छोरा इस्माएल, जो राजकीय खुनका थिए, 10 जना मानिसहरूलाई लिएर आए अनि गदल्याह र तिनीसँग मिस्पामा भएका यहूदा र बेबिलोनका मानिसहरूलाई हत्या गरे। यसैले बेबिलोनीहरूको डरले गर्दा सानादेखि लिएर ठुलासम्म सेनाका अधिकृतहरू समेत सबै मिश्र देशमा भागे।
यहोयाकीनको छुटकारा। यहूदाका राजा यहोयाकीन निर्वासनमा लगिएका 37औं वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए। 12औं महिनाको 27औं दिनमा राजा एबिल मरोदकले यहोयाकीनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीहरूसँग दयालु कुरा गरे र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सम्माननीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकीनले आफ्ना कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबलमा बसेर बारम्बार खाने गरे। राजाले तिनको निम्ति नियमित भत्ता तिनको जीवनकालभरि नै दिए। दोस्रो इतिहास 36 अध्याय। यहूदाको राजा यहोआहाज। त्यसपछि देशका मानिसहरूले यहोसियाका छोरा यहोआहाजलाई लिएर यरूशलेममा तिनका पिताका सट्टामा राजा तुल्याए। राजगद्दी आरोहण गर्दा तिनी 23 वर्षका थिए। तिनले यरूशलेममा 3 महिना राज्य गरे। तब मिश्र देशका राजाले यरूशलेममा तिनलाई पदच्युत गरे र यहूदामाथि 100 तोडा चाँदी र 1 तोडा सुनको कर लगाए। मिश्र देशका राजाले यहोआहाजका भाइ एल्याकीमलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। उनले तिनको नाउँ यहोयाकीममा बदली गरे, तर नेकोले तिनका दाजु यहोआहाजलाई मिश्र देशमा लगे। यहूदाको राजा यहोयाकीम। राजगद्दी आरोहण गर्दा यहोयाकीम 25 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। बेबिलोनका राजा नबूकदनेस्सरले तिनको देश आक्रमण गरेर तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा लगे। नबूकदनेस्सरले परमप्रभुको मन्दिरका कुनै कुनै भाँडाहरू लगेर बेबिलोनमा तिनको आफ्नै मन्दिरमा राखे। यहोयाकीमको राज्यकालका अरू घटनाहरू अनि तिनीले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इस्राएल र यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा यहोयाकीन राजा भए। यहूदाका राजा यहोयाकीन। राजगद्दी आरोहण गर्दा यहोयाकीन 18 वर्षका थिए। तिनले यरूशलेममा 3 महिना 10 दिन राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। वसन्त ऋतुमा राजा नबूकदनेस्सरले मानिसहरू पठाएर परमप्रभुको मन्दिरका असल असल भाँडाहरू समेत तिनलाई बेबिलोनमा ल्याए र तिनका पिताका भाइ सिदकियालाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। यहूदाका राजा सिदकिया। राजगद्दी आरोहण गर्दा सिदकिया 21 वर्षका थिए। तिनले परमप्रभुमा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमप्रभुको वचन बोल्ने यर्मिया अगमवक्ताको सामु तिनले आफैलाई विनम्र पारेनन्। परमप्रभुको नाउँमा तिनलाई शपथ खुवाउने राजा नबूकदनेस्सरको विरुद्धमा तिनी बागी भए। तिनी अटेरी र हठी भएर परमप्रभु इस्राएलका परमेश्वरतिर फर्की आउन तिनले इन्कार गरे। यसबाहेक अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर र परमप्रभुले यरूशलेममा पवित्र गर्नुभएको उहाँको मन्दिरलाई अपवित्र पारेर पुजारी र मानिसहरूका सबै नायकहरू झन झन विश्वासघाती भए। यरूशलेमको पतन। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन्। अनि त्यो शान्त हुनै सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थान भित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेस्सरको हातमा सुम्पिदिनुभयो। उनले परमप्रभुको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरबारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दास दासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पूरा हुनलाई 70 वर्ष पूरा नहुन्जेल इजरायलको देशले विश्रामको पूरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबाथको विश्राम पालना गर्दै रह्यो। फारसको राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो अनि उनले आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले। फारसका राजा कोरेस यसो भन्दछ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहुदाका यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँका प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून् अनि त्यो मानिस उक्लेर यरूशलेममा जाओस्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।